हेलो नमस्कार, म दुर्गा घिमिरे। आज हजुरलाई म यो मिथ अफ एजिङ, यो चाहिँ कस्तो भने बुढाबुढी भइसकेपछि हामी कस्तो नजरले हेर्छौँ, बुढाबुढी भन्ने बित्तिकै हामी के कुरा सोच्छौँ भन्ने विषय भन्न गइरहेको छु। पहिलो त अब उदाहरणको लागि यति घरमा होइन 70 वर्षको बुढो मम्मी हुनुहुन्छ र मम्मीले चाहिँ आज अब एक दिन चाहिँ साह्रो खुट्टा दुख्यो मलाई, साह्रो कर्कर खा के भयो के भयो खुट्टा भन्नुभयो भने के भयो अहिले के देखिएको छ भने छोराछोरीले के भन्नुहुन्छ भने ए त्यस्तै हो नि, बुढेसकाल लागेपछि दुखिहाल्छ नि भन्नुहुन्छ। तर त्यस्तो होइन, यो बुढेसकाल हुनु र खुट्टा दुख्नु भनेको चाहिँ फाल्टै फाल्टै हुन्। तर यस्तो चाहिँ हुनसक्छ, यति हजुरका मम्मी होइन अझै कहीँ हिँडेर आउनुभएको छ, डुलेर आउनुभएको छ र घरमा आएर आज साह्रो गलेँ म, के भयो के भयो, आज त्यहीँ पनि हिँड्न सकिनँ म, साह्रो गल्यो आज त म भन्नुभयो भने चाहिँ हजुरले ए त्यस्तै हो मम्मी, बुढेसकाल लागेपछि गलिन्छ, अलिक आराम गर्दै हिँड्नुपर्छ भन्न सक्नुहुन्छ। किनभने जब बुढेसकाल लाग्नुहुन्छ होइन उहाँहरूको हड्डी धेरै कमजोरी हुन्छ, त्यही भएर उहाँहरू गल्न चाहिँ स्वाभाविकै हो। तर सबै थोक बिराम चाहिँ बुढेसकाल लागेपछि हुने बिराम होइन। जस्तै अर्को चाहिँ कस्तो हुन्छ भने यति हाम्रो अब मम्मी बुवा चाहिँ यति सिङ्गल हुनुहुन्छ भने कुन कुन दिन चाहिँ अब मम्मीहरूलाई चाहिँ कस्तो हुन्छ भने चाहिँ यो उहाँ न लोन्ली फिलिङ हुन्छ अरे, एक्लोपना हुन्छ अरे, फिलिङ हुन्छ अरे, एक्लो भए म त जस्तै हुन्छ अरे। त्यही भएर कुनै कुन दिन उहाँहरू बोल्न मन पराउनुहुन्न, उहाँहरू एक्लै बस्न पाए पनि हुन्थ्यो भन्न मन पराउनुहुन्छ। त्यस्तो बेला चाहिँ छोराबुहारीले के सोचिरहेको हुन्छन् भने ए त्यस्तै बुढाबुढी भएपछि कतिखेर मनपर्छ त्यतिखेर बोल्छ नि, कुनै कुनै दिन आएर बोलेको बोले गर्छन्, कुनै दिन बोल्दै बोल्दैनन्, बरु त्यो गनगन गर्नुभन्दा बरु कोठामा बसेको पनि राम्रो भन्छ। त्यस्तो होइन, उहाँहरूलाई सपोर्ट चाहिन्छ। जस्तै हजुर पनि आफै सोच्नुहोस्, यदि हजुरहरू एक्लै हुनुहुन्छ, एक्लोपना भयो जस्तो भयो भने हजुरलाई कस्तो हुन्छ होइन। सबै हामीलाई त मान्छेलाई त सबैलाई एकअर्काको सपोर्ट चाहिन्छ होइन, कोही आएर बोल्दै पनि हुन्थ्यो भन्ने जस्तो हुन्छ। त्यस्तै हुन्छ बुवा मम्मीलाई पनि। बुवा मम्मीलाई पनि आज कोही आएर मसँग बोल्दै पनि हुन्थ्यो, मेरो विषयमा केही सोध्दै पनि हुन्थ्यो भन्ने जहिले उनीहरूलाई नै इच्छा हुन्छ उनीहरूको पनि। र म हजुरलाई के भन्छु भने बुढाबुढी भएपछि कस्तो कस्तो हुन्छ भने चाहिँ फर्स्ट त अब बुढाबुढी भएपछि यो हातहरू सुक्ने हुन्छ अरे छिट्टो, किनभने चाहिँ उहाँहरूको पसिना आउँदैन होइन, उहाँहरूको धेरै एनर्जी हुँदैन उहाँहरूसँग, र यो हातहरू सुक्ने होइन, फुट्ने, खुट्टाहरू फुट्ने, छिट्टो तिर्खा लाग्ने हुन्छ अरे। अर्को चाहिँ कस्तो हुन्छ भने तल तल लाग्ने बिराम हुन्छ अरे, किनभने उहाँहरू चाहिँ जिन्दगीभरि होइन यत्रो लामो उमेरसम्म बाँच्नुभयो, कति काम गर्नुभएको छ उहाँले, उहाँहरू चुप लाएर बस्नु मन पराउनुहुन्न। जस्तै अब हामी बुढाबुढीलाई नै नानीहरू भनेर तुलना गर्छौँ, किनभने नानीहरूको चुप लाएर बस्दैन। त्यस्तै बुढाबुढीलाई पनि कहीँ जाउँ, के गरौँ, के खाउँ, कोसँग मिलौँ, कोसँग बोलौँ जस्तो हुन्छ। र हामी चाहिँ के सोच्छौँ भने ए बुढाबुढी पनि गनगन गरेर गरेर गर्छन् भन्छौँ। त्यस्तो होइन, त्यो चाहिँ उहाँहरूको स्वाभाविक के हो, त्यस्तो हुन्छ बुढाबुढी भएपछि। किनकि जिन्दगीभरि काम गर्नुभएको छ उहाँले, चुप लाएर बस्नु मन पराउनुहुन्न। अर्को त के हुन्छ भने बुढाबुढी भएपछि धेरै गल्ने होइन, हिँड्न सक्नुहुन्न उहाँहरू, धेरै गल्न सक्नुहुन्छ उहाँहरू, एकछिन कुद्दा पनि गल्नुहुन्छ होइन, छिटो छिटो कुद्न सक्नुहुन्न, धेरै फर्गटनेस होइन, बिर्सिने हुन्छ। त्यही भएर चाहिँ हामी गाली नगरिदिउँ बुढाबुढीलाई। अहिले त के भइरहेको छ भने होइन, आमाहरूले चाहिँ एक ठाउँ राखेको सामान बिर्सिनुहुन्छ र भरे गएर सोद्धाखेरि चाहिँ थाहा छैन मैले राखेको छैन, मलाई थाहा छैन, मैले देखेकै छैन भन्नुहुन्छ। हामीलाई थाहा छ उहाँ राख्नुभएको पनि छ, हामी देखि पनि रहेको हुन्छ कहाँ राख्नुभएको छ, तर उहाँलाई छैन छैन हुन्छ, किनकि उहाँलाई थाहा नै हुँदैन। र उहाँको गल्ती होइन त्यो, उहाँको चाहिँ त्यो दिमागको गल्ती हो, दिमागले काम गर्न अलिक कमजोरी भइसकेको हुन्छ दिमाग। त्यही भएर चाहिँ गाली नगरिदिउँ होइन, अब भनिदिनु होइन त मम्मी यहाँ राख्नुभएको तपाईँले यति बजी राख्नुभएको मैले देखिरहेको थिएँ, यहाँ छ सामान, यो सामान हो, यो भन्दा चाहिँ उहाँलाई कस्तो हुन्छ नि, ला हो रहेछ मैले बिर्सेछु, कस्तो बिर्सिने बिराम निस्किन थाल्यो भन्नुहुन्छ। तर त्यो हजुरले चाहिँ गरेर होइन एगेन्स्ट जानुभयो बुढाबुढीको भन्नुहुन्छ, उहाँलाई साह्रो मन दुख्न थाल्छ। र उहाँहरूले त्यही अब तपाईँले एक थोक नराम्रो भन्नुभयो भने उहाँहरूले कहिले पनि बिर्सिन सक्नुहुन्न, किनकि उहाँको मनै त्यस्तो हुन्छ अरे। र अर्को कुरा म हजुरलाई के भन्छु भने यति हजुरहरू बुवा मम्मीसँग बस्दै हुनुहुन्छ भने बुवा मम्मीको होइन बिराम कस्तो कस्तो छ सबै त बुझिदिनुहोस्। अहिले त के भइरहेको छ भने बुवा मम्मीसँग बस्नुहुन्छ छोरा बुहारी, तर छोराबुहारीलाई केही पनि थाहा हुँदैन बुवा मम्मीले कुन दबाई खाँदै हुनुहुन्छ, कुन कुन बिराम छ बुवा मम्मीलाई केही पनि थाहा हुँदैन। र के भन्नुहुन्छ भने ए डक्टरले प्रिस्क्राइब गरिदिइहाल्नुहुन्छ दबाई, महिना महिना लिन जानुपर्छ फार्मेसीमा, गयो ल्यायो, त्यही त हो नि। म चाहिँ के भन्न चाहन्छु भने जानुहोस् होइन, आफ्नो बुवा मम्मीले कुन बिरामको लागि दबाई खानु त बुझ्नुहोस्, किनभने यति हजुरहरू घरमा हुनुहुन्छ र मम्मी साह्रै हुनुभयो एक्कासी भने कुन बिरामलाई साह्रै हुनुभयो त्यो थाहा पाउनु पऱ्यो नि त। र यति हजुरले होइन हस्पिटल जानुभन्दा अगाडि चाहिँ मम्मी बुवाको यस्तो यस्तो बिराम छ है, यो बिरामको दबाई खाँदै हुन्छ, यति यति वर्ष भयो मात्रै भनिदिनु भयो भने पनि डक्टरलाई धेरै सजिलो हुन्छ।
अनि उहाँहरूले चाहिँ यो बिरामी छ अनि त्यो बिरामीलाई सिधै जान सक्नुहुन्छ। यदि तपाईँले भनिदिनु भएन कि पनि भएन होइन, उहाँ जाँदा ओर्दा धेरै टाइम वेस्ट भइसकेको हुन्छ र उहाँहरूले खोज्नुपर्छ अझै गएर होइन, हिस्ट्री खोज्नु पर्यो, सबै बुझ्नु पर्यो, धेरै बेर लाग्छ। र हजुरलाई म के भन्छु भने जसरी हजुरहरूले आफ्नो बुवा मम्मीलाई ट्रिट गर्नुहुन्छ त्यसरी नै हजुरका छोराछोरीले हजुरलाई ट्रिट गर्छन्। र अहिले त के हुन्छ, अहिले कस्तो भइरहेको छ भने यति हजुरले गएर चाहिँ आफ्नो मम्मीलाई गएर चाहिँ कस्तो भयो कस्तो हुँदैछ भनेर सोध्नुभयो भने हजुरको छोराछोरीलाई कस्तो हुन्छ अरे भने आहा हाम्रो बुवा त कस्तो माया गर्नुहुन्छ, आफ्नो मम्मी बुवालाई जहिले गएर सोध्नुहुन्छ होइन, बिरामीको विषयमा सोध्नुहुन्छ, के खानुभयो भनेर सोध्नुहुन्छ भने यस्तो छोरालाई हुन्छ अरे। त्यो छोराले के सोच्छन् भने म त भोलि गएर यसरी सोध्छु, म पनि यसरी सोध्छु, म पनि यसरी यस्तै माया गर्छु मेरो बुवा मम्मीलाई, हाम्रो बुवा मम्मीले कस्तो माया गर्नु त्यस्तै गर्छु भन्ने सोच्नुहुन्छ। त्यही भएर हजुरको छोराछोरीले हजुरलाई कस्तो माया गरौँ होइन, कस्तो ट्रिट गरौँ, कस्तो रेस्पेक्ट गरौँ भन्ने आफ्नो हजुरको इच्छा छ नि, त्यस्तै गरिदिनुहोस् हजुरको बाबुआमालाई पनि। मात्रै हजुरले पनि रेस्पेक्ट पाउन सक्नुहुन्छ। यदि हजुरले चाहिँ वास्तै गर्नुहुन्न बाबुआमाको ए बुढाबुढी भन्ने गर्नुहुन्छ भने हजुरलाई कसले राम्रो गर्छ? कसैले पनि गर्दैन नि त। कस्तो गरिन्छ त्यस्तै पाइन्छ। यो संसारमा त रोटेसनहरू होइन, गोलो घेरा अरे, आफूले कस्तो ट्रिट गरिन्छ नि अरूलाई, अरूले त्यसरी गर्छन् यतापट्टि मात्रै गोलो हुन्छ, नत्र त हाफ हाफ मात्रै भइहाल्यो नि होइन। ओके, धन्यवाद। म फेरि अर्को भिडियो लिएर छिट्टो हजुरहरूको सामु आउँछु। Thank you so much for watching me. Bye bye.